यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि, यस नगरपालिकाका प्रमुखज्यू, सबै मान्यजन अतिथिहरू, सहभागीहरू, अब बोल्ने समय नभएपछि यो मुन्दुम भट्याउँदाखेरि सुरुमै नछुङहरूले तपाईहरुले बुझ्ने भाषामा बिजुवा धामीहरूले के भन्छ भने, भन्नु जानिन भने पनि सुनि जान्नु होला, दिन जानिन भने पनि लिन जान्नु होला भने जस्तै आज मैले थोरै बोले भने पनि तपाईहरुले धेरै धेरै बुझिलिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला त यस्ती महत्त्वपूर्ण कार्यक्रममा सम्झेर मलाई निम्तो गर्नुभयो, केही शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि विद्यालय परिवारलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हामी वार्षिक उत्सवको सन्दर्भमा छौँ। त्यसो भएको हुनाले विद्यालय परिवारसँग जोडिएका सबै विद्यार्थीहरू, अभिभावकहरू, शिक्षक, यसदेखि लिएर व्यवस्थापन समितिका सबै पदाधिकारीज्यूहरू र यहाँ उपस्थित अन्य सबै मान्यजनहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै शुभकामना दिन चाहन्छु। यहाँहरूको आगामी दिनमा सुब्बे फाप्पे हुँदै जाओस्। अब सुन्ने हुन त माइक पर पर गएको हुनाले सुनिराख्नु भएको होला। मैले थोरै कुराहरू मात्रै गर्दाखेरि हामी अलिकति गलत मान्यतातिर डोरिएका छौँ भन्ने कुरा मैले पहिला पनि निवेदन गर्दै आएका थिएँ। खासमा अब कस्तो भने देशमा केही भएको छैन, केही हुँदैन भन्ने, पढाइ राम्रो छैन भन्ने, शिक्षकले पढाउँदैन, विद्यार्थीले पढ्दैन, सरकारी स्कुलको पढाइ राम्रो छैन भन्ने जस्ता कुरादेखि लिएर मैले यहाँ पुरस्कृत हुनेहरूको नाम सुने, आधा उद्दीको नाम बडो अचम्मको छ, त्यसको केही पनि अर्थ लाग्दैन। अब सूर्यबहादुर, रामबहादुर, चन्द्रबहादुर, फुलमाया, कमला, विमला यस्ता नामहरू त बडो अब त दुर्लभ जस्तो। यो कुराको के अर्थ छ? हाम्रो हरेक नामको अर्थ हुनुपर्छ। बिना अर्थको नामहरू हामीले राख्दै जानुपर्ने एउटा हामी दिग्भ्रमित हो। यसै गरी हामीलाई हाम्रो दिमागमा गलत कुराहरू भरिदिएको छ। अब केही भएको छैन, केही भएको छैन भनेर भन्ने गरिन्छ। आज मैले अर्कै तरिकाले आफ्ना कुराहरू मैले चाहिँ थाल्दैछु। हुनुपर्ने जति भएन होला, आवश्यकता पुरा गर्ने जति भएन होला, तर यहाँ प्रशस्त हुँदै आएको छ। अब तपाईँ अहिलेका नयाँ पुस्तालाई यहाँबाट हिँडेर काठमाडौँ जान कति लाग्छ भनौँ भने तपाईँसँग जवाब छैन। हिलेसम्म जान कति लाग्छ हिँडेर भनौँ भने तपाईँसँग जवाब छैन, किनभने तपाईँहरूले हिलेसम्म हिँड्नु परेको छैन, काठमाडौँ हिँड्नु परेको छैन। तर पुरानो पुस्ताले यहाँबाट हिँड्दाखेरि काठमाडौँ 14 दिनमा पुगिन्छ भन्न सक्नुहुन्छ। हामी जस्ता अधवैँसीहरूले हामी एक दिन एक बिहानमा हिले पुग्न सक्छौँ भन्न सक्नुहुन्छ। तर तपाईँहरूको आँगनमै अहिले गाडी आएको छ, यो प्रगति भएको हो कि होइन? हिजो घडी, त्यो पनि साइको 5 घडी लाउँथ्यो कसले? लाउरेको भाइले लाउँथ्यो, लाउरेको दाजुले लाउँथ्यो, लाउरेको बाउले मात्रै लाउँथ्यो। आज हरेकको हातमा घडी छ, अथवा घडी नभए पनि घडीको काम गर्ने मोबाइल छ। भनेपछि यो प्रगति हो कि होइन? हिजो यो टेप रेकर्ड बोकेर आउने लाउरेहरूको सान राजेश हमाल र दयाहाङको भन्दा कम्ती थिएन, तर आज हरेकको हातमा टेप रेकर्ड छ। कहाँ छ? मोबाइलमा छ। हामी जस्ताहरूले बिजुली बत्ती धरानमा गएर मात्रै देखियो। आजभोलि यो बिजुली भनेको 99% भागमा बलिरहेको छ नेपालमा। भनेपछि प्रगति छ कि छैन? हिजो हाम्रो यहीँका साथीहरूले मोटरसाइकल ल्याउँदाखेरि फुलमाला र अबिर भेटे, अनि यो अरू पनि गाडीका ड्राइभरले, ट्र्याक्टर ड्राइभरले समेत फुलमाला सम्मान भेटे। अनि मान्छेहरूले बाइक चल्दाखेरि त्यो बाइक हराउन्जेलसम्म फर्केर हेरिरहन्थ्यो। गाडी ट्र्याक्टर चल्दा पनि त्यो गाडी हराउन्जेलसम्म फर्की फर्की हेर्थ्यो। आज ती गाडीलाई, मोटरसाइकललाई भैँसीले पनि हेर्दैन, भैँसी पनि तर्सिँदैन। भनेपछि यो विकास हो कि होइन? त्यसो हुँदाखेरि आज यस्ता खालका गलत कुराहरू हामीलाई सिकाएर हामीले त्यो दिमागमा राखेर यो देशै काम लाग्दैन भन्ने ठाउँमा हामी पुगेका छौँ। विदेश गएको, विदेश गएको भन्छ, विदेश जाने भनेको अहिले सुरुवात भएको, मुङलान जाने भनेको कहिले? जति बेला भारतमा मुगलहरूले शासन गर्थे, मुगलहरूले आजभन्दा 500 वर्ष अगाडिदेखि शासन गर्दै आएका थिए। ओ त्यो बेला नेपालीहरू मुङलान जान्थे र अनि चाहिँ मुगलहरूले शासन गरेको बेला नेपालीहरू भारत जान्थे, त्यसैले मुङलान गएको भन्थ्यो। प्रथम विश्वयुद्ध र दोस्रो युद्धमा मात्रै एक एक लाख नेपाली मान्छेहरू मरे। विदेश जान अहिले मात्रै सुरुवात गरेको हो। भनेपछि यस्ता धेरै कुराहरू हामीलाई गलत सिकाइए। जस्तै अब मास्टरले नपढाएर अथवा शिक्षाको स्तर राम्रो, यसका मूल कुरा भन्नुहुन्छ भने जब मुहान ठिक हुँदैन तल हामीले सफा गरेर कहिल्यै पनि सफा हुँदैन। नेपालको शिक्षामा दुईटा कुरा मुहानमा गल्ती छ। एउटा शिक्षा हामीले जम्मैलाई एउटै कुरा बनाउन खोजिरहेका छौँ, जे बन्न उसले सक्ने हो त्यो बनाउन खोजिरहेका छैनौँ। जस्तै यो संसारको अब हामीले यो धर्मशास्त्रका कुरा गर्दाखेरि महान गुरुमध्ये एकजना परशुराम थिए, द्रोणाचार्य थिए। द्रोणाचार्यको गुरुकुलमा कसैलाई धनुर्बाण सिकाइयो, कसैलाई गदा युद्ध सिकाइयो, कसैलाई भाला चलाउन सिकाइयो, कसैलाई तरवार सिकाउन चलाइयो। तर किन त्यसो गर्यो? उसको त्यही सिक्ने क्षमता भएको हुनाले मान्छे साधारणत दुईटा आँखा अथवा चाहिँ दुईटा कान अथवा उस्तै मुटु, उस्तै चाहिँ मृगौला आदि इत्यादि त्यो जनरल कुरामा एउटै भए पनि उसको विशिष्टतामा तिनीहरू अलग अलग क्षमता लिएर जन्मेको हुन्छ। त्यसो भएको हुनाले उनीहरूलाई अलग अलग कुराहरू जे बन्न सक्ने त्यही सिकाउनु पर्छ। आज तपाईँहरूले मेसीलाई अथवा रोनाल्डोलाई तपाईँलाई यहाँ गिटार बजाउन सिक्नुभयो भने त्यो हास्यास्पद होला, उसलाई बाँसुरी बजाउन सिकाउनु भने हास्यास्पद होला, प्रीति राईलाई तपाईँले भलिबल खेलाउनु भयो भने उसले सिक्न सक्दैन होला। त्यसो भएको हुनाले मान्छेको अलग अलग विशिष्टतामा अलग अलग क्षमता हुन्छ। कसैले खेलकुद सजिलै टिप्छ, कसैले गीत सङ्गीत सजिलै टिप्छ, कसैले व्यापार सजिलै टिप्छ, कसैले डाक्टरी सजिलै सिक्छ, कसैले कृषि सजिलै सिक्छ। तर हामीले एउटै कुरा सबैलाई पढाएको हुनाले यस कसैले राम्रो गर्छ, कसैले राम्रो गर्दैन। यो एउटा कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। दोस्रो कुरा, नेपालको शिक्षाको डिजाइन गलत भएको छ। खास गरी हामीले मेकालेको प्रसङ्ग ल्याउँछौँ। मेकाले भनेको एउटा ब्रिटिसहरूको एउटा प्रतिनिधि भारतमा आएका थिए। जति बेला भारतमा ब्रिटिसहरूले शासन गरिरहेका थिए, उनले भारतमा केही समय बसेपछि उसले बेलायतको संसदमा गएर के भाषण गर्यो भने, बेलायत यो भारत भनेको यति शिक्षित देश छ र भारतको एउटा सहरको सम्पत्ति यो हाम्रो युरोपको 10वटा सहरको भन्दा बढी छ। यस्तो देशलाई लामो समयसम्म शासन गर्न सकिँदैन, कब्जाएर राख्न सकिँदैन। उनले एउटा ऊ चाहिँ शब्दावली पऱ्यो, मैले लेनदेन ब्रिज, म चाहिँ I visited India लेनदेन ब्रिज, मैले सबै भारत मैले घुम्दाखेरि मैले त्यो पाएँ भन्दाखेरि के उपाय छ भन्दाखेरि उसले उपाय के दिन्छ भने त्यहाँका जनतालाई, त्यहाँका युवाहरूलाई गलत शिक्षा दिएर उनीहरूलाई मिसगाइड गर्नुपर्छ, उनीहरूलाई निकम्मा बनाउनुपर्छ। त्यसो भने हामी लामो समयसम्म शासन गर्न सक्छौँ भनेको हुनाले उसले त्यही खालको शिक्षा डिजाइन गर्यो। भारतका युवाहरूलाई उसले मिसगाइड गर्यो, निकम्मा बनायो। त्यसैको फोटोकपी हामीले यहाँ गरेको हुनाले शिक्षा काम लाग्दो नभएको हो। शिक्षा निकम्मा भएको यहाँ विद्यार्थीले नपढेर मास्टरले नपढाएर होइन भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। र पहिलो कुरा, अहिले अङ्क ल्याउनु चाहिँ इङ्ग्लिस बोल्नु जान्नु त कुनै बहादुरी कुरा होइन। हेर्नुहोस्, मैले पहिला पनि भनेको थिएँ, सानो उमेरमा यो संसारको सबैभन्दा तेजिलो दिमाग भएको संसारका अहिलेसम्मका सबैभन्दा महान वैज्ञानिक आइन्स्टाइन पनि पढ्नुमा लद्दु थिए। उसलाई मास्टरहरूले कति पिटे, कुखुरा बनाए, बेन्चमाथि उभ्याए, उनले धेरै पढ्न सकेन, तर उनी पछि संसारका सबभन्दा ठुलो वैज्ञानिक भए। यो स्याउ खसेको देखेर गुरुत्वाकर्षणको नियम पत्ता लगाउने आइन्स्टाइनले पनि राम्रो पढ्न सकेन। एउटा स्कुलले निकालिदियो, अर्को स्कुलले चाहिँ लिएन, त्यसपछि उसको पढाइ सकियो, तर पछि ऊ महान वैज्ञानिक भए। यो कुकुरले टोकेको रेबिज विरुद्धको खोप पत्ता लगाउने चाहिँ लुई पास्चरले पनि धेरै पढेका थिएनन्, तर उनले चाहिँ पछि वैज्ञानिक भए। त्यसो हुँदाखेरि अहिले नै हामीले यो साना विद्यार्थीहरूबाट धेरै कुरा, अहिले नै धेरै अङ्क अनि यो कुराहरू हामीले खोज्नुको केही जरुरी छैन। कम्तीमा पनि उनीहरूले आधारभूत कुराहरू सिकोस्, सामाजिक व्यवहार सही सिकोस्, असल चरित्र सिकोस् र केही न केही यो जब सामाजिक व्यवहारमा जान्छ ऊ चाहिँ केही न केही बाटो भइहाल्छ, पछि उसले गर्दै गर्दै जाने हो। त्यसरी अहिले नै हामीले यो कामै नलाग्ने छ, केही भइरहेको छ भनौँ भने उनीहरू चाहिँ नर्भस हुन्छन्, केही पनि चाहिँ गर्न सक्दैन। त्यसो हुँदाखेरि उनीहरूलाई हौसला दिनुपर्छ हामीले। अब यो नेपालकै सन्दर्भमा चाहिँ व्यवहारको कुरा गर्ने भने, अब सरकारी स्कुलकै कुरा गर्ने भने, यही भोजपुरको कुरा गर्ने भने सरकारी स्कुलबाट पढेका मानिस राष्ट्रपति हुनुभयो विद्यादेवी भण्डारी, सरकारी स्कुलबाट पढेका मानिसहरू मन्त्री हुनुभयो, यो कर्मचारीहरूको सबभन्दा ठुलो हाकिम मुख्य सचिव हुनुभयो, प्रहरीका आइजिपी हुनुभयो, इन्जिनियर डाक्टरहरू हुनुहुन्छ, विदेशमा गएर राम्रा राम्रा कलेजहरूमा पढाइराख्नु भएको छ, काठमाडौँकोमा धेरै राम्रा राम्रा कलेजहरूमा पढाइराख्नु भएको छ, धेरै धेरै चाहिँ कर्मचारीहरू छन्। साहित्य गीत सङ्गीतको कुरा गर्ने भने भोजपुरीहरू जति अरू एउटा जिल्लामा पाइँदैन भने सरकारी स्कुलबाट पढेका मान्छेहरू काम नलाग्ने हुन्छन् त, त्यहाँको पढाइको गुणस्तर छ त भनेर हामीले चाहिँ यसबाट जवाब गर्ने भने त्यो किमार्थ पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले यो मिसगाइडवाला कुरा बोकेर हामीले चाहिँ आफूले पनि त्यो दिमागमा राख्ने, त्यो चाहिँ अनि सञ्चारित गर्ने काम किमार्थ पनि गर्नु हुँदैन भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र अब मैले अरू धेरै भन्न चाहन्न। अब यहाँहरूले केही अपेक्षाहरू अवश्य राख्नुहुन्छ, स्कुलका समस्याहरू राख्नुहुन्छ, यहाँहरूको अपेक्षा राख्नुहुन्छ। म चाहिँ हाताहातीवाला मान्छे परे। अघिल्लो पटक तपाईँहरूले केही मागहरू मध्येमा यो रङरोगनको चाहिँ गर्ने माग गर्नुभएको थियो। मैले सल्लाह गरी गरी भूपाल सरलाई मैले सोधेँ, यो रङको व्यवसाय गर्ने, पेन्टिङ व्यवसाय गर्ने साथीहरूलाई सोधेँ, कसैले पनि यति नै लाग्छ नभनिसकेपछि मैले अन्दाजको भरमा मैले 5 लाख पैसा यो सांसदले बाँड्ने कोषबाट मैले छुट्याइदिएको। अब पुगो पुगेन मलाई थाहा छैन, अब चाहिँ पुगो पनि होला। यदि भूपाल सरले 10 लाखै चाहिन्छ भनेको भए 10 लाख उहाँले पाउनुहुन्थ्यो, 15 लाखले पुग्छ भनेको भए 15 लाखै पाउनुहुन्थ्यो। मैले अन्दाजमा 5 लाख लगाइदिएको हो। अब पनि फेरि पनि त्यस्ता केही सानातिना मागहरू मैले पुरा गर्न सक्ने अवस्था भने तपाईँहरूले हाताहाती पाउनुहुन्छ, उधारो बाँकी केही रहने छैन भन्दै म फेरि पनि शुभकामनाका साथ मेरा भनाइहरू बिसाउँछु। हस्, धन्यवाद, नमस्कार।